शनिबार गएको महाभूकम्पका कारण हजारौँ मानिस गुमाएका छन् भने हजारौँ घाइते भएका छन् र लाखौँ यति बेला विस्थापित भएका छन्। यसै सन्दर्भमा हामी बेला स्वयम्भू परिसरमा आइसकेका छौँ। स्वयम्भू पनि यहाँका ऐतिहासिक सम्पदाहरू ध्वस्त भएका छन्, खण्डहर परिणत भएको छ। यहाँ हामी देख्न सक्छौँ पर्यटक यहाँ घुम्नका लागि आउँछन् र उनीहरू आफ्नो घुम्ने स्थलको रूप यहाँ आउने गर्दछन् र उनीहरू यहाँ घुम्ने क्रममा भूकम्प जाँदा यहाँ सर्वसाधारणहरू कैयौँ घाइते भएका थिए भने कैयौँ यहाँ मृत्यु पनि भएको भन्ने हामी खबर छ र यहाँ आएका पर्यटकहरू पनि यहाँ पुरिएको भनेर स्थानीयहरूले र यहाँका कर्मचारीहरूले बताइरहेका छन्। तर यति बेलासम्म पनि आज 3 दिन बितिसक्दा पनि यहाँ उद्धार कार्य हुन सकेको छैन, सम्बन्धित निकाय यहाँ पुग्न सकेको छैन र यहाँका संरचनाहरू हेर्दा साँच्चीकै खण्डहरमा परिणत भइसकेको छ। यहाँको स्वयम्भू मेन मन्दिर कुनै क्षति नभए पनि यहाँ वरपर भएका कैयौँ मन्दिरहरू यहाँ ध्वस्त भएको अवस्थामा छ, तर यहाँ कुनै सरकारी निकाय र उद्धारकर्मीको यहाँ उपस्थित हुन सकेको छैन। यति बेला हामी स्वयम्भू परिसरमा छौँ र यहाँ हृदय विदारक खबरहरू हामी सङ्कलनमा व्यस्त रहेको छौँ र यहाँ कुनै उद्धारकर्मीहरू यहाँ पुग्न सकेको छैन। यहाँका स्थानीयहरू गुनासो छ, यहाँ कुनै उद्धारकर्मीहरू अहिलेसम्म नपुग्दाखेरि साँच्चीकै यो कतिको हृदय विदारक छ भन्ने कुरा आफै प्रष्ट हुन्छ र यहाँ कैयौँ पर्यटकहरू यहाँ पुरिएको भन्ने कुरा पनि यहाँ आएको छ, तर यहाँ उद्धार हुन सकेको छैन। यसै सन्दर्भमा यहाँका स्थानीयहरू हुनुहुन्छ, यहाँका कर्मचारीहरू हुनुहुन्छ, जो हामी अहिले कुराकानी गर्न गइरहेका छौँ र उहाँहरू यहाँ के के भएको छ भन्ने कुरा हामी जान्न चाहन्छौँ। यहाँ भूकम्प आउँदा के के भयो, के के यहाँ नष्ट भएको छ, क्षति भएको छ?
यहाँ भूकम्प आउँदाखेरि तपाईँको लगभग हाम्रो 22-24 वटा घरहरू पुरै नष्ट भएको छन्। अब यहाँ भएको गुम्बाहरू भयो, यहाँ भएको चैत्यहरू पुरै नष्ट छ। यहाँ अहिलेसम्म तपाईँको उद्धार कार्य कोही केही नभएको देखेर हामीले हाम्रो एकदम मन दुखिरहेको छ। यहाँ कोही आएछ, न मिडिया आयो न को आयो, एकदम दुःख लागेको छ हामीलाई यो घटना देखेर। त्यही भएर हामीलाई एकदम यो सकेसम्म चाहिँ चाँडै यो मिडियाबाट पहल होस् भन्न चाहन्छौँ हामी कि स्वयम्भूमाथि चाँडै तपाईँको यो उद्धार कार्य चाँडै होस् भन्न हामी चाहिँ चाहन्छौँ।
हामी अर्को व्यक्तिसँग फेरि कुराकानी गर्न चाहन्छौँ र यहाँको घटना हेर्दाखेरि साँच्चीकै एउटा मुटु एउटा हल्लिने खालको छ। यहाँ जब हामी यहाँ आइपुग्दा यहाँ रिपोर्टिङ गर्न आइसकेका छौँ र यो यहाँका मन्दिरहरू जसरी खण्डहरमा परिणत भएका छ, यहाँ कैयौँ स्थानीयहरू पुरिएको भनेर पनि खबर आएको थियो, तथापि त्यो उद्धार यहीँकै स्थानीयहरूले उद्धार गरेका छन् र यहाँ दुईजना पर्यटक अझै पनि पुरिएको अवस्थामा छ भन्ने कुरा पनि यहाँ छ। हामी यहाँका कर्मचारी या स्थानीयसँग कुरा गर्न गइरहेका छौँ।
भूकम्प आउने बित्तिकै सबजना भाग्नेतिर त लागेका छन्, सबैजना आफ्नोतिर लाग्ने गरेका छन्। अनि त्यही बेलामा चाहिँ तपाईँको भागदौड हुँदाखेरि पनि तपाईँको यहाँ चाहिँ मान्छे चाहिँ पुग्ने चाहिँ धेरै सम्भावना भएकोले चाहिँ यहाँ दुईजना पर्यटकहरू चाहिँ छ भन्ने चाहिँ भइरहेछ। यता चाहिँ हामीले पनि त्यहाँ हेऱ्यौँ, त्यहाँ पन्छाएर हेऱ्यौँ, तर तैपनि अब हामीले चाहिँ यहाँको स्थानीय बासिन्दा मात्रै भएर चाहिँ गर्न सकेनौँ। हामीले चाहिँ अब अलिकति तपाईँको पुलिसहरू आर्मीहरू आएर चाहिँ गरिदिनु भयो चाहिँ अझ धेरै राम्रो हुने हो। त्यही भएकोले चाहिँ हामी अब यहाँको हाम्रो लोकल मान्छे यो मात्रै भएन कि अब हाम्रा घरहरू पनि थुप्रै छन्, घरहरू पनि सबैको एकदमै ध्वस्तै भइसकेको छ तपाईँहरूको। त्यही भएकोले हामी आफै गर्न नसकेकोले चाहिँ अब मिडियाहरू मार्फत पनि हामी तपाईँको अब यहाँ भएका सब आर्मीहरू पुलिसहरूलाई आएर चाहिँ हामीले केही सहयोग गरिदिनु भन्ने एउटा चाहिँ अनुरोध गर्दछौँ हामी चाहिँ।
यहाँ सरकारी निकाय, यहाँ उद्धार टोली, कुनै टोली यहाँ आइपुगेको छैन?
एकदमै होइन, एकपल्ट त आइपुग्यो, आएर चाहिँ हेरेर चाहिँ जानुभयो, तर केही गर्नु भएन उहाँहरूले पनि।
पर्यटक भनेको छ नि, पर्यटकलाई के उद्धार गरिएको छैन अहिलेसम्म कि के छ?
अहिलेसम्म त तपाईँको केही भएको छैन तपाईँको।
यो जस्ताको त्यस्तै छ त्यसो।
जसको तसो यहाँ पुरेको छ भन्ने छ हिसाबमा छ हाम्रो चाहिँ त्यहाँ पुरेकै छ अहिले पनि त्यहाँ उहाँहरू चाहिँ।
पक्कै पनि दर्शकवृन्द, यहाँको घटना हेर्दा जसरी यहाँ पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ, यहाँ दर्शनका लागि यहाँ दर्शन गर्न आउँछ, यहाँ रमणीय स्थान, यहाँ काठमाडौँ भ्यूका लागि पनि यहाँ आउने गर्दछन् पर्यटकहरू। तर यहाँ पर्यटकहरू आएर यहाँ आफ्नो पर्यटक घुमघामका लागि यहाँ आउँदाखेरि जसरी यहाँ राजधानीका प्रत्येक स्थानहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। यहाँ पर्यटकहरू आइसकेपछि यहाँ जुन भूकम्प गएको थियो त्यो भूकम्पमा परेर यहाँ दुईजना पर्यटकहरू यहाँ पुरिएको भनेको छ, तर राज्य अझै गम्भीर बन्न सकेको छैन, ती पर्यटकहरूलाई अझै निकाल्न सकेको छैन, ती पर्यटकहरूलाई अझै उद्धार गर्न सकेको छैन। र अहिले हामी स्वयम्भू परिसरमा छौँ, जहाँ हामी देख्न सक्छौँ यहाँ हजारौँ कैयौँ ऐतिहासिक सम्पदाहरू खण्डहरमा परिणत भएको छ, जसले गर्दा साँच्चीकै हामी पनि यो घटनाले गर्दा यो हुन त यहाँ मात्रै होइन, देशवासी नै अहिले रुवासीमा छ। हामी यतिखेर रिपोर्टिङको क्रममा यो स्वयम्भू परिसरमा छौँ र यहाँ कैयौँ ऐतिहासिक संरचनाहरू ध्वस्त भएको देख्दछौँ। पर्यटकहरू आफ्नो ज्यान जोखिम राखेर यहाँ दर्शन गर्नका लागि, अवलोकन गर्नका लागि आउनुभएको छ र उहाँहरू अहिले निस्किने क्रममा हुनुहुन्छ। उहाँहरू यो भूकम्प गइसक्दाखेरि यहाँको जुन घरहरू छन्, जुन यहाँ बस्ने पर्यटकहरूको वासस्थान छ, यो अहिले खण्डहरमा परिणत भएको छ। तर पनि आफ्नो ज्यान जोखिममा राखेर उनीहरू अहिले अवलोकनका लागि यहाँ रहेको छ। आफ्नो ज्यानलाई कुनै वास्ता नगरिकन यो स्वयम्भू परिसरमा उहाँहरू दर्शनको लागि आउनुभएको छ दर्शकवृन्द। र हामी यो दृश्यमा देख्न सक्छौँ घरहरू एकदमै खण्डहरमा परिणत भइसकेको छ। यहाँको ऐतिहासिक सम्पदाहरू जुन यहाँ ऐतिहासिक सम्पदाहरू रहेको छ, जसरी पर्यटकहरू आउने गर्दथ्यो, यहाँ पर्यटकहरू लोभ्याउने आकर्षक जुन स्थानहरू थियो, जुन मन्दिरहरू थियो, यहाँ सबै खण्डहरमा परिणत भएको अवस्था छ। र यहाँ पर्यटक बस्नेहरूको व्यवस्था जुन गरिएको थियो त्यो घरहरू पनि अहिले खण्डहर जस्तै छ र पुरै ध्वस्त मात्रामा ध्वस्त भएको हामी देख्न सक्छौँ। यो दृश्यमा यहाँ शान्तिपुर मन्दिर पनि रहेको छ। शान्तिपुर मन्दिर परिसरमा रहेको गुफा अवलोकनका लागि कैयौँ पर्यटकहरू यहाँ आउने गर्दछ र यहाँ आएर सर्वसाधारणले पनि पूजाआजा गर्ने गरिन्छ। जुन यो एउटा प्रमुख स्थल पनि रहेको छ स्वयम्भूनाथको स्वयम्भू मन्दिर परिसरको यहाँ शान्तिपुर मन्दिर परिसरमा रहेको यहाँको गुफा अवलोकनका लागि यहाँ सर्वसाधारणहरू आउने गर्दछ र पाठ पूजाको लागि यहाँ आएर पूजा गर्ने चलन रहेको छ। हामी यहाँ देख्न सक्छौँ यहाँका मन्दिरहरू, ऐतिहासिक स्थलहरू यहाँ खण्डहरमा परिणत भएको छ, पुरै ध्वस्त भएको देखिन्छ। पुरै यहाँ हामी यहाँ कुनै त्यस्तो ठाउँ रहेको छैन जहाँ भूकम्पले क्षति नगरेको होस्। पुरै यहाँ सबै सम्पदाहरू नै ध्वस्त पार्ने गरी यहाँको सम्पदाहरू एकदमै ध्वस्तै बनाएको अवस्था छ, खण्डहरमा परिणत भएको छ। सबै घरहरू, यहाँका मठ मन्दिरहरू, जति मठ मन्दिरहरू थिए सबैमा असर पुर्याएको छ, सबै चर्किएको छ, सबै छिद्र छिद्र भएको छ र सबै खण्डहर जस्तै बनेको छ। यो यहाँको शान्तिपुर मन्दिर लगायत यहाँ स्वयम्भू परिसरमा रहेका मठ मन्दिरहरू यति बेला हामी देख्न सक्छौँ। हामी स्वयम्भूबाट हामी रिपोर्टिङका लागि यहाँसम्म आइपुग्दा साँच्चीकै यो हृदय विदारक दृश्यहरूले साँच्चीकै कसको मन नदुख्ला, जसले साँच्चीकै विश्व सम्पदामा आफ्नो सूचीमा आफ्नो नाम दर्ज गराइसकेका छन्। यी मन्दिरहरू साँच्चीकै यति बेला हामी देख्दा साँच्चीकै मन रोएर आउँछ। साँच्चीकै यी दृश्यहरूले हामीलाई साँच्चीकै हृदय विदारक बनाएको छ। यी यस्ता घटनाले हामी साँच्चीकै सबै नेपालीहरूको मन दुखेको छ, सबै नेपालीहरू यति बेला रोइरहेको छ। तिनीहरू अहिले साँच्चीकै आफ्नो ज्यानलाई जोखिम मोलेर अहिले बसिरहेका छन्। नेपाल सरकार पनि यसको उद्धारको कार्य र उद्धार टोलीहरू पनि पर्याप्त मात्रामा नभइदिँदाखेरि वास्तवमा यहाँको कैयौँ स्थानहरूमा पनि अहिले मानिसहरू पुरेको अवस्था, अहिले मानिसहरू यति बेला त्राही त्राही भएर बस्नु परेको छ। र यो दृश्य साँच्चीकै हेर्दाखेरि साँच्चीकै यो महाभूकम्पले साँच्चीकै हामी नेपाली माझ आएर साँच्चीकै एउटा दयनीय हामीलाई एउटा जुन स्थितिमा पुर्याएको छ, साँच्चीकै यो संरचनाहरू फेरि निर्माण गर्नका लागि साँच्चीकै कैयौँ वर्षहरू लाग्न सक्छ। कैयौँ वर्षहरूबाट यो निर्मित हाम्रो पुर्खाहरूले अर्जेका यी सम्पत्तिहरू आज खण्डहरमा परिणत भएका छन् र यी सम्पदाहरू साँच्चीकै आज ध्वस्त भएका छन्। हामी यो दृश्यमा हेर्न सक्छौँ र यसै सन्दर्भमा हामी यी संरचनाहरू के के संरचनाहरू ध्वस्त भएका छन् यसै सन्दर्भमा हामी यहाँको कर्मचारी, यहाँको स्थानीयवासीलाई हामी कुरा गर्न गइरहेका छौँ। यहाँको संरचनाहरू यो महाभूकम्पले गर्दा के के संरचनाहरू ध्वस्त भएको छ?
हामीले हिजो हाम्रो बुद्धाचार्य परिवार, हाम्रो यहाँ बस्ने स्थायी वासीहरू बुद्धाचार्य परिवार, हाम्रो पुजारीहरू प्लस यहाँ गुम्बाको यो लामाहरू बस्नुहुन्छ। त्यसमा चाहिँ हामीले सबै मिलेर चाहिँ यहाँ के के नष्ट भएछ भनेर हेर्दाखेरि घर चाहिँ 24वटा घर हाम्रो परिवारको नष्ट भएछ, गुम्बा 2टा नष्टै भएछ। त्यसपछि चाहिँ नि चैते त्यो हाम्रो शान्तिपुर, यो प्रतापपुर, अनन्तपुर त ध्वस्तै भएछ। त्यो हेर्दाखेरि त्यो हाम्रो यो सानसाना मन्दिरहरू सबै के लागिरहेछ, 28वटा मठ मन्दिरहरू चाहिँ पूर्ण रूपमा नष्टै भएछ। त्यहाँ चाहिँ सबै
जस्तो कि यहाँ आउने पर्यटकहरू र सर्वसाधारणहरू पनि जसरी यहाँ आएर अवलोकन गर्नुभएको थियो त्यो दिन, महाभूकम्प गएको दिन, त्यो दिनमा परेर यहाँ पर्यटकहरूले पनि यहाँ ज्यान गुमाएको अवस्था छ। यहाँ अझै उद्धार हुन सकेको छैन। तपाईँ के भन्नुहुन्छ?
अनि त्यसमा चाहिँ नि के छ भने सबै ठाउँमा चाहिँ मिडियामा हामीले पनि समाचारहरू न्युजमा हेरेर यो हामी हेरिरहेछौँ, यो एफएमहरू पनि सुनिरहेछौँ। त्यसमा चाहिँ नि हर ठाउँको चाहिँ नि यस्तो भयो, फलानामा यस्तो भयो, हरेकमा सुनिरहेको थिएँ, यो फलानामा यस्तो भयो, उस्तो भयो, उस्तो भयो भनेर। तर जुन जाँचले स्वयम्भूमा चाहिँ नि कुनै मिडियामा पनि यस्तो भएको छ भनेर भएको छैन। जहाँ कि यो 90% हामीले देखेको छौँ, 90% चाहिँ ध्वस्तै छ। अहिले चाहिँ नि माथि चाहिँ नि स्वयम्भूमा आउने समेत स्थिति छैन, मान्छेहरूको जिउको एकदम सुरक्षा। हामी त तल पार्कमा बसिरहेछौँ, कोही हामी स्वयम्भूको संरक्षणको लागि भनेर एक दुई परिवार चाहिँ माथि बसिरहेको थियौँ, अरू बाँकी सबै हामी तलै बसिरहेछौँ। त्यसको यहाँ चाहिँ यस्तो स्थिति भइरहेछ कि यहाँ अब घर फर्किने स्थितिमै भइरहेछ। त्यसको लागि चाहिँ सरकारले पनि केही चाहिँ नि यसमा हेरिदिनु पर्यो भनेर हामीले गुनासो गरिरहेको थियौँ, हामीले पहल पनि गरिरहेको थियौँ। हामीले चाहिँ यसको यहाँ केही पनि यो तथ्याङ्कहरू पनि दिएर पनि हामीले यो सिडिओसम्म पनि पुर्याइसक्यौँ। अलि सिडिओसम्म पुर्याउन सक्दाखेरि नि एक दुईजना पुलिस चाहिँ हामीले सेक्युरिटीलाई पठाएको छ। त्यसको लागि चाहिँ नि हामीले चाहिँ नि यो सुरक्षा व्यवस्था चाहिँ नि एकदमै राम्रो मजबुती गर्नु पर्यो। र त्यहाँ चाहिँ दुईजना यो अनन्तपुर ढलेको ठाउँमा चाहिँ दुईजना प्रहरी चाहिँ नि जुन यो पर्यटकहरू चाहिँ नि यो दबिरहेछ भन्ने हाम्रो कुरा आएछ, त्यो चाहिँ यो तुरन्तै खनेर चाहिँ उनीहरूको उद्धार गरोस् भन्ने यही चाहन्छु हामीलाई।
धन्यवाद। पक्कै पनि दर्शकवृन्द, यो स्वयम्भू परिसरमा रहेको यी ऐतिहासिक मन्दिरहरू यति बेला खण्डहरमा परिणत भएका छ। यी मन्दिरहरू हामी देख्न सक्छौँ। यी ऐतिहासिक सम्पदामा सूचित भइसकेका यी मन्दिरहरू यति बेला खण्डहरमा परिणत भएको छ, ध्वस्त भएको छ।